हेलो एभ्रिवान, म रमेश प्रसाद भण्डारी। तपाईहरुलाई थाहा छ म युजुअली यो ठाउँमा चाहिँ यो मन्दिरको शान्त एकान्त, यो सुन्दर, यो अस्तित्वको हरियाली, यो आनन्दलाई अनुभव गर्न, एकान्तमा शान्तिमा बस्न, हैन, डिप ब्रिदिङ, एउटा शान्त स्वभावमा एउटा एकान्तमा बस्न यो ठाउँमा म प्राय आइरहन्छु। अनि म यो ठाउँप्रति एकदमै आभारी छु है, म एकदमै थ्याङ्कफुल। यो परमात्माको यो अस्तित्वको यति राम्रो संरचना देखेर म एकदमै खुसी छु। यसमा म सबै आत्माहरू जो जो जोडिनु भयो, जो जो यति राम्रो सिर्जना गर्नुभयो यो ठाउँलाई यति व्यवस्थित र सुन्दर बनाउन, उहाँहरूप्रति धन्यवाद र आभारी व्यक्त गर्न चाहन्छु। तर म एउटा के कुरा गर्दा गइरहेको छु भन्दाखेरि, खासमा म पत्रकार होइन, यसमा मलाई बोलिराख्न भनिराख्न खासै उचित लाग्दैन थियो, किनकि किन नेगेटिभ पक्ष मात्रै हेर्ने, किनकि लाइफमा धेरै पोजिटिभ एस्पेक्टहरू पनि छन्, राम्रो चिजहरू पनि छन्। तर अलिकति युजुअली यता आउँदै जाँदाखेरि यताको वातावरण चाहिँ मलाई एकदम पिसफुल लाग्छ कि शान्त एकदम आनन्द एउटा हुन्छ नि। मलाई यो प्रकृतिको यो अस्तित्वको स्वभावमा मिल्न यो ठाउँले एकदमै मद्दत गर्छ। तर मैले हेरिरहेको छु यो ठाउँमा चाहिँ है अलिकति एकदमै अलिकति मान्छेहरू आएर दुर्गन्धित गरिदिने होइन। यो त मन्दिरभित्रको ठाउँ हो नि त है, जस्तो तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ यस्तो यस्तो चिजहरू फालिदिएको छन् होइन। अब यो कसैले अब हेर्नु यो चाउचाउ चक्लेटहरू अब यो यसरी त फालिदिने होइन नि त होइन र। ए हेर्नु, यो हेर्नु, यो हेर्नु, यो हेर्नु, हेर्नु, यो एकदमै होइन, यो त अलि ठिक होइन नि त होइन र। यो हेर्नु, यो वरिपरिको वातावरण अहिले भित्रको पनि देखाउँछु तपाईँहरूलाई। यो हेर्नु, अब यस्तो कचेरा छ, हेर्नु, अब यस्तो छ वातावरण। अब यहाँको वातावरण हेर्नुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यो सलाईको काँटी हो पक्कै पनि। हेर्नु यो सलाईको काँटी, अब यो सलाईको काँटीले यहाँ के गर्ने होला है, तपाईँ आफै बुझ्न सक्नुहुन्छ है। हेर्नु यहाँ थुप्रो यो के को हो, यो पक्कै पनि यो बिँडीको हो होइन। अनि यो पुकार हो कि मेगाश्री के भन्छन् यसलाई, त्यो हो। यहाँ हेर्नु सबै यो टुक्राहरू देख्नुहुन्छ, यो सलाईका काँटीहरू देख्नुहुन्छ है। यो छ यहाँ कतिपयले धेरै फोहोर गरेर थुकेर गएको माटो एकदम चप्पलै यसमाथि राखेको पनि फोहोर देखिन्छ कि भन्दाखेरि खासमा अब म कुनै पत्रकार होइन, त्यसको विषयमा कुरा उठाउनु म सायद योग्य व्यक्ति पनि छैन, तर मलाई अलि यो चाहिँ ठिक लागेन, यसो चाहिँ नगरिदिउँ न है। मन्दिर भनेको त्यसै आफैमा एउटा पवित्र ठाउँ हो, हाम्रो संस्कार परम्पराले पुज्ने होइन, एउटा देवी देवता परमात्मा बस्नुहुन्छ, आत्मा बस्नुहुन्छ भनेर हामीले यसरी लिएका छौँ मन्दिरलाई। मन्दिरको ठाउँमा एकदमै होइन शुद्ध सफा शान्ति मौन एकान्त आनन्द राखिराख्नुपर्छ, त्यस्तो वातावरण सिर्जना गर्नुपर्छ। तर अब यो प्रतीक्षालय जस्तो एकछिन होइन यहाँ बस्ने ठाउँ बनाइदिनु भएको छ, यसको लागि त हामीले धन्यवाद हुनुपर्छ नि त होइन। यति राम्रो ठाउँ बनाइदिनु भएको छ, हामी आएर बस्न पाइरहेको छौँ, यो त राम्रो कुरा हो नि होइन र। त्यसैले यसप्रति आभारी हुनुपर्छ, हामीले यसलाई ढोक दिनुपर्छ होइन, प्रणाम गर्नुपर्छ। तर यसरी आएर बस्दा भयो एकान्त होइन, राम्रोसँग बस्नुहोस्, मन्दिरको ठाउँ हो, मर्यादा अलिकति पालना गरिदिनुहोस्। र यसरी आएर यो होइन चाउचाउ बिस्कुट पानी सानी यो के हो चुरोट सुरोट यो के हो नि सब है, सब यो यताउता उता खाएर है यसै फालिदिने। पहिलो कुरा त अब यस्तो चिजहरू यहाँ ल्याएर खाने नै ठिक होइन, अथवा खाइहाल्नु भयो भने पनि त्यो खाइहाल्नु हो, अब गोजीमा लगेर कतै सम्बन्धित ठाउँमा फाल्नुहोस् न। फोहोर मलाई छ नि त यत्रो टिकापुरमा, टिकापुर नगरपालिका छ, अथवा फोहोर मलाई छैन भने नगरपालिकासँग भन्नुहोस् सर यहाँ हाम्रो एउटा डस्टबिन चाहियो भन्ने कुरा, त्यो कुराहरू गर्नु पर्यो होइन। तर यसरी यतै त फालिदिने होइन नि त। अब यो त यहाँको व्यक्तिलाई पनि के दोष दिनु र होइन, उहाँ यो मन्दिरलाई हेर्नुहुन्छ होइन भनेपछि उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ, तर तपाईँहरूले पनि त आफ्नो काम गर्नु पर्यो नि त। मन्दिरले तपाईँलाई यति ठुलो स्वागत गरेको छ, यति राम्रो व्यवस्था मिलाइदिएको छ, तपाईँले यो प्रति धन्यवाद हुने, यसलाई सरसफाइ गर्ने, जोगाउने, संरक्षण गर्ने काम त तपाईँको हो नि त होइन र। त्यही भएर यसरी चाहिँ फोहोर नगरिदिनु होला कृपया है। मन्दिर जस्तो पवित्र एकदम सुन्दर स्थानमा यसरी गुटखा चुरोट पानहरू खाएर थुक्ने, यहाँ बेन्चमा फोहोर गरिदिने है, पानी सानीका बोतल चाउचाउ कुरमुरे यसरी फाल्ने काम कृपया नगरिदिनु होला। यसलाई स्वच्छ राख्नु हामी सबैको दायित्व हो। खासमा यो कुरा भन्नको लागि म यो यहाँ आएको थिएन, म चाहिँ आफ्नै विषयमा यो मानिसको यो मन, शरीर, आत्मा, यसको बारेमा मानवीय स्वभावहरू हैन, त्यसका बारेहरूमा प्राय भिडियोहरू बनाइरहन्छु। त्यो बारेमा भिडियो गर्न, छलफल गर्न म यहाँ आएको थिएँ, एकान्तमा बस्न, ध्यान गर्न आएको थिएँ। तर अलि यो देख्दाखेरि मैले धेरै पहिल्यैदेखि देखे हो, तर यो अलि दिन प्रतिदिन बढ्दै गयो कि, तर यसो चाहिँ नगरिदिनु भन्न चाहन्छु म चाहिँ है। कृपया यसरी चाहिँ फोहोर नगरिदिनु होला है, यो ठिक होइन। यसलाई चाहिँ अलिकति सफा सुग्घर बनाइदिनु होला है। अब यसमा चाहिँ सम्बन्धित निकायको व्यक्तिको ध्यान जाओस् र व्यक्ति स्वयंको, यहाँ बस्न आउने व्यक्तिले पनि अलि ध्यान दिनु पर्यो कि यहाँ के गर्नुपर्छ के गर्नु हुँदैन हैन। हरेक ठाउँको विशेषता हुन्छ, घर बस्ने ठाउँ हो हैन, हरेक ठाउँको एउटा विशेषता हुन्छ कि हैन र। यहाँ के गर्नुपर्छ तपाईँलाई थाहा छ नि त, तर यहाँ नगर्ने चिज पनि तपाईँ किन गरेर जानुहुन्छ त हैन? त्यो त तपाईँको पनि त एउटा गल्ती हो नि त। त्यही भएर अरू कसैलाई दोष दिन चाहिन्न, व्यक्ति आफैले एउटा जिम्मेवारी बन्नुपर्छ। ठिक बेठिक त अब हैन, पक्कै पनि तपाईँ 15, 20, 25 वर्षको हुनुहुन्छ भने त तपाईँ त अब म्याच्योर भइसक्नुभयो, ठिक बेठिक पत्ता लगाउन सक्नुहुन्छ नि त हैन। पक्कै पनि 8-10 क्लास पढ्नुहुन्छ होला भनेको यो कुराहरू बुझिदिनु होला। आएर बस्नुहोस्, यो प्रकृतिको आनन्द लिनुहोस्। यहाँ चराहरू है, चराहरू बोलिरहेका छन् हैन, अनि यो हरियाली कति सुन्दर हावा चलिरहेको छ। लामो श्वास लिनुहोस्, मौन हुनुहोस्, आनन्दित हुनुहोस्, रमाउनुहोस्। 1 घन्टा बस्नुहोस्, 2 घन्टा बस्नुहोस् है, अनि यहाँबाट केही सिकेर बुझेर जानुहोस् है। त्यो गरौँ। यो कसैलाई दोष दिन गएको, गाली दिन गरेको भिडियो होइन, यो चाहिँ अलिकति हामी सचेत बन्नुपर्छ है, त्यो भन्नको लागि भिडियो बनाएको। यो मन्दिरलाई यति राम्रो व्यवस्था गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभारी। म सकेसम्म यहाँ सरसफाइ गरिरहेको हुन्छु, तर फेरि यहाँ यताउता फोहोर गरिदिने कामहरू भइरहेको हुन्छ है, त्यसो चाहिँ नगरिदिउँ प्लिज, सबैले सफा राखिदिउँ। यो हामी सबैको कर्तव्य हो, दायित्व हो है त। यति भन्न चाहेँ, अब तपाईँ बुझ्नुहुन्छ है त। Okay, thank you, take care, stay happy, stay healthy, take care, bye bye.